परमेश्वर पितालाई एकदम हृदयदेखि धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। यहाँ सर म्याडमहरूलाई पनि मैले एकमुष्टमा हृदयदेखि सम्झना गरेँ। अरू सबै सन्तानहरूलाई पनि एकदम हृदयदेखि नमन नमस्कार गर्न चाहेँ। म त आज यो सत्सङ्गमा नयाँ है, मेरो नाम कमला, घर गोर्खादेखि, हाल कतार। मलाई गरम चङ्गाइ गराउने चाहिँ मेरो बेगमाया म्याम हुनुहुन्छ उहाँ खैरेनीको, उहाँलाई पनि एकदम परमेश्वरले ब्लेसिङ गर्छु। 3 वर्ष 3.5 वर्ष लगभग भइसक्यो परमेश्वरले मलाई चुन्नुभएको, मैले चिन्नभन्दा पनि उहाँले मलाई चुन्नुभएको भइसक्यो। आज एकदम कतारमा आएर पनि महिमा गर्न पाउँदाखेरि खुसी लाग्छ होइन। कतारमा मैले कहाँ होला, कहाँ पाइन्छ होला, यो पाइन्छ कि पाइँदैन होला भने मैले हाम्रो जुन मलाई गरम चङ्गाइ गराउनु भएको थियो त्यो उहाँ मेडमलाई पनि मैले सोधेको थिएँ, पाइन्छ होला म्याम सर त्यस्तो छ भनेर भन्नुहुन्थ्यो, तर पाएको छु मैले। धन्यवाद गर्दछु परमपिता परमेश्वरलाई प्रभु येशू मसीहको नाममा। म चाहिँ गवाईतिरबाटै लाग्छु है। मैले परमेश्वरले मलाई चुन्नुभएको चाहिँ मेरो छोरोको, मेरो बाबुको कारणबाट चुन्नुभयो होइन। मेरो बाबुलाई एकदम दुष्ट शैतानले गलत गलत बाटोतिर मोडिसकेको थियो। अनि मैले साथीको मुखबाट सुसमाचार पाएँ, तिमी यसरी परमेश्वरमा गयौ भने तिम्रो छोरो सही बाटोमा हिँड्ने योग्यको परमेश्वरले बनाउनुहुन्छ भनेर मैले जुन दिन सुसमाचार पाएँ त्यो दिनदेखि मैले परमेश्वरको राज्यमा टेकेँ होइन। परमेश्वरले आज त्यो सफलताको दिनहरू मलाई देखाउनु भएको छ। मेरो बाबुलाई एकदम सही मार्ग देखाएर हिँडाउनु भएको छैन। परमेश्वरलाई धन्यवाद छ। गवाई त कति भयो, कति छन्, कति दिनुभएको छ परमेश्वरले उत्साहितको गवाईहरू होइन हामीलाई। त्यो परमेश्वरलाई जुन मैले मेरो बाबुको कारणले चिनेदेखि त मेरो शरीरमा भएको दुःख कष्टहरू त मैले आफ्नो लागि नमाग्दा नमाग्दै पनि परमेश्वरले एकदम हट बनाएर, येशू मसीहको नाममा हट बनाएर मलाई मोचन राख्नुभएको छ होइन। एकदम यो शरीरमा रिङ्गाउने, टाउको दुख्ने, एकदम दबाई खाउन्जेल त भइ नै हाल्थ्यो, दबाई खान छोडेपछि त्यस्तै नै हुन्थ्यो। मैले साथीहरूलाई दबाई देखाउँदाखेरि हेर्न मानिसको दबाई हो तैँले खाएको त भनेर भन्नुभयो। अनि मैले परमेश्वरसँग मागेँ, परमेश्वर म हजुरको राज्यमा आएँ त पिता, यो दबाई त खानै हुँदैन, अब म खाँदिनँ पनि, मलाई जे गर्नु छ हजुरकै हातमा सुम्पिन्छु भने मैले त्यो दिनदेखि त्यो दबाईहरू पनि खानु परेन। मलाई एकदम आज उच्चमा राख्नुभएको छ परमेश्वर होइन। यो छाती पनि एकदम धेरै दुख्ने थियो, एकदम त्यस्तो मुटु रोग हो कि जस्तो त्यस्तो लाग्थ्यो, यो एकदम हर्ने दुख्ने। मैले परमेश्वरमा सुम्पिन्थेँ होइन, कति आत्तिन मन नलाउने क्या, कति डरको आत्मा भन्ने हुन्थेन, मैले परमेश्वर भन्थेँ। तर कुन बेलामा यो पनि हट गरिदिनु भयो परमेश्वरले गुरु येशू मसीहको नाममा। अनि के अरे जब कतार आएँ, मलाई कतारसम्म ल्याउनु पनि मेरो परमेश्वरको ठुलो हात छैन। परमेश्वरलाई मैले जुन तरिकाले मागेको थिएँ त्यो तरिकाले पाएको छु। परमेश्वरले एकदम काम पनि राम्रो, ठाउँ पनि राम्रो ठाउँमा मलाई ल्याइ पुर्याइदिनु भयो। त्यहाँ ल्याएर पनि हुन्छ नि एउटा नराम्रो हुन पनि एउटा परमेश्वरको इच्छा हुन्छ राम्रो हुनको लागि भनेर भनिन्छ नि, त्यस्तै नै भयो। यहाँ आएर पनि जुन कम्पनीमा काम गर्थेँ त्यो कम्पनीले मलाई त्यस्तै कति 9-10 महिना कति भएको थियो कि वर्ष दिन भएको थियो, परमेश्वर जान्नुहुन्छ। अनि त्यतिखेर अनि यहाँबाट छानेर घर पठाउँछ अरे, घर पठाउँछ अरे भन्ने हल्ला त भइरहेको थियो। अनि मैले भन्थेँ परमेश्वर कसलाई पठाउँछ होला, कसैलाई नपठाए हुन्थ्यो। म लगायत मेरो साथीहरू हरेकजना कमाउनु भनेर आएका हुन्, यहाँबाट कोही पनि जानुहुन्न है पिता, हजुरलाई एकदम हजुरले देख्नुभएको छ, जान्नुभएको छ, त्यसरी माग्थ्यो। तर माग्दा माग्दै अब त्यसरी भन्दा भन्दै नाम त मेरो पनि निस्क्यो, चारजनाको उसमा होइन, घर जानको नाम त मेरो पनि निस्क्यो। अनि तेरो पनि नाम निस्क्यो अरे भनेर अफिसमा लानुभयो। सिधै मलाई नयाँ नयाँ दुइटैलाई लानुभयो क्या, पुरानोको दुइटाको निस्क्यो, नयाँ नयाँ दुइटैलाई लानुभयो अफिसमा। अनि त्यो दिनमा ठुलो हाम्रो शेख सर पनि आउनुभएको थियो। सायद त्यो परमेश्वरले त्यो दिन शेख सरलाई ल्याउनु भएको पनि केही योजना अनुसार ल्याउनु भएको रहेछ है। अनि अफिस लानुभयो, लगेपछि अनि तेरो नाम निस्क्यो भन्नुभयो। अनि धन्यवाद छ पिता। अनि एकदम रुन आयो क्या मलाई, त्यस्तो डरको आत्मा त थिएन, फेरि पनि होला यही आँसुको सहारा नै मलाई परमेश्वरले रोक्न चाहनुहुन्थ्यो, त्यो त परमेश्वर जान्नुहुन्छ होइन। अनि उसरी रुन आएँ। अनि रोएपछि अनि त्यो शेख सर ठ्याक्कै त्यहाँ आउनुभयो। आएर तँको कति भयो भने वर्षदेखि भएको छैन सर भने। अनि भनेपछि तँ जाँदिनस् नेपाल, तँ माथि जा भनेर भने। अनि म चाहिँ त्यसको साथसाथै अनि दुःखी त म थिएँ फेरि अरू साथीहरूको लागि होइन। अनि त्यो साथीहरूलाई पनि सबैलाई घर जानुबाट मना गरिदियो क्या। अनि कति खुसी भएँ, परमेश्वरलाई धन्यवाद छु। सबै थोक परमेश्वरको हातमा छैन। जो हाम्रो योग्यको छ त्यो परमेश्वरले त हामीलाई दिनु नै भइहाल्छ। त्यो योग्यको जुन छैन त त्यो पाउने छैन, हामीले दुःखी हुनुको जरुरत पनि छैन। परमेश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। म हिजोदेखि नै कहाँ होला जान त म दुई ठाउँमा पनि गएको छु, उता के अरे उता के भन्छ उता केरलमा पनि अलिक टाढै छ होइन। हामीलाई फेरि अर्को ठाउँमा पनि गएको छु। फेरि मैले अस्ति सरको रूपमा भेटेँ यहाँ मन्सुरा भनेर चाहिँ मन्सुरा अलिक नजिक पऱ्यो, परमेश्वर अलिक नजिक नजिक भेट्न पाए हुन्थ्यो भन्दै जाँदाखेरि मैले यहाँ सरलाई भेटेर म ठ्याक्कै यहाँ जुट्न पाएँ। आज म एकदम खुसी भएँ। धन्यवाद भरोसा गरेर परमेश्वरलाई गुरु येशू मसीहको नाममा आज कति खुसी लाग्छ कि होइन, परमेश्वरलाई पाएर कति खुसी लाग्छ। कोही साथमा नभए पनि त परमेश्वर त हुनुहुन्छ नि हाम्रो साथमा होइन, त्यस्तो लाग्छ। विदेशमा जोसुकै कोही पनि नभए पनि सुत्दा बस्दा हिँड्दा उठ्दा हामीलाई बिहानदेखि बेलुकासम्म हाम्रो 24 घन्टा हामीलाई छत्र छायामुनि राख्ने त हाम्रो परमेश्वर हुनुहुन्छ नि होइन। हामीलाई के को डर मान्ने, कुनै फिक्री मान्ने उनै छैन। कहिले कहिले हो दुष्ट आत्माले त्यस्तै गराउन खोज्छ, तर पनि मन बलियो बनाएर बस्नु पर्ने हामीलाई परमेश्वरले नै बनाउनु भइरहेको हुन्छ। पिता तपाईँलाई धन्यवाद गर्दछु। यति भन्दै मबाट कुनै भुलचुक गल्ती भएको भए, बोल्नमा कुनै त्रुटि भएको भए पनि परमेश्वरले नै क्षमा गर्नु भइसक्यो। हजुरहरू सबैले मलाई क्षमा गर्नु भइसक्यो भन्दै म मेरो आजको यो गवाही राख्दै बिदा हुन चाहन्छु। नमस्कार।